नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मिठो च्याउको छोइलाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरु गरौँ है त बनाउनको लागि। सुरुमा चाहिँ मैले कराई बसाइसकेँ, त्यस पछाडि तेल लगाउनु पर्छ। 2-3 चम्चा, 2 चम्चा जति लगाउनु पर्छ। त्यस पछाडि जिरा दाना फुर्याउने थोरै। मैले यो च्याउ चाहिँ पखालीवरी मसिनो पारेर केलाएर लिएको छु। पानीमा पखाल्दा चाहिँ निचर्नुपर्छ, अनि त्यस पछाडि पानी त्यति आउँदैन। अनि त्यसलाई राम्ररी चलाउनु पर्छ। यसरी तेलमा राखेपछि पखाल्दाखेरि चाहिँ च्याउलाई निचर्नुपर्छ, नभए पानी बढी आउँछ। अब यसलाई मजाले भुट्नुपर्छ, फ्राई गर्नुपर्छ। च्याउको कलर रातो रातो हुन्जेलसम्म भुट्नुपर्छ। भुटिसकिन आँट्यो, च्याउ पनि रातो रातो भइसक्यो, कलर आइसक्यो। च्याउको चाहिँ सब्जीभन्दा पनि छोइला मिठो हुन्छ। मैले भुटिसकेँ, अब फेरि तेल तताउँदैछु। त्यस पछाडि खोर्सानी पड्काएँ। सुकेको खोर्सानी चाहिँ तेलमा भुटेको मिठो हुन्छ, त्यस कारणले भुटेको मैले। अब टमाटर लगाएँ 4 दाना जति। अब त्यसलाई मजाले पकाउनुपर्छ। नुन स्वाद अनुसार मजाले चलाउँदै चलाउँदै टमाटरलाई पकाउनुपर्छ। यसरी पकाएर लगाएको चाहिँ स्वादिलो हुन्छ छोइला। टमाटर पनि पाकिसक्यो। हेर्नुहोस् त, च्याउको छोइला पनि भइसक्यो, पाकिसक्यो, भइसक्यो, रातो रातो कलरमा आइसक्यो। भुटुन्जेल चाहिँ मैले टमाटर पकाइहालेको। हजुरहरूले नै बनाएर खानुहोला च्याउको छोइला। हेर्नुहोस् त, तयारी भइसक्यो। आफूलाई कति चाहिन्छ त्यही अनुसारले लिन सक्नुहुन्छ।
खोइ त।
अब साध्नको लागि तयारी।
मिलाइरहेको छु।
अघि पिसेको मैले टमाटर हो यो चाहिँ, टमाटर, नुन, खुर्सानी, टिमुर पनि लगाएको छु मैले। प्याज मसिनो पारेर काटेको, अदुवा लसुनको पेस्ट हो यो चाहिँ, पिसेर राखेको थिएँ त्यही हो, पिसेर लगाएको 1 चम्चा। जिरा र धनियाँको धुलो आधी चम्चा। यो चाहिँ खोर्सानी हो, पिरो आफू कतिको खानुहुन्छ, यो अकबरेको धुलो खोर्सानी हो, त्यही अनुसार लगाउनु होला। छोइला चाहिँ चट्ट पिरै मिठो हुन्छ। अब बेसार थोरै लगाउँदैछु। त्यो माथिबाट मेथी पकाएको तोरीको तेल हो, त्यस पछाडि झान्नुपर्छ। झानेको छोइला चाहिँ स्वादिलो हुन्छ। अब यो चाहिँ भुटेको तेल हो, तोरीको तेल भुटेको भन्छ, तेल 2 चम्चा लगाउँदैछु म। यसले पनि टेस्ट मिठो दिन्छ। काँचोमै लगाएको, काँचै तेल हो। थोरै थप्दैछु फेरि, 3 चम्चै भयो, 3 चम्चा।
छोइलामा चाहिँ तेल बढी नै चाहिन्छ। यसलाई राम्ररी अब मुस्नुपर्छ, सबैतिर मसला लाग्ने गरेर। चम्चाले भन्दा हातैले मुसेको चाहिँ सबैतिर मसला लाग्छ, मजाले मुस्नुपर्छ। मासु नखानेहरूले पनि यसरी छोइला बनाएर खानुहोला। च्याउको छोइला असाध्यै मिठो हुन्छ। चिउरा खानासँग खान सकिन्छ। हेर्नुहोस्, तयारी भइसक्यो। मैले हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।